नमस्कार। आज हामी राजनीतिक विश्लेषक झलक सुवेदीको एउटा लेखलाई केलाउँदैछौँ। यो लेख नेकपा एमाले भित्रको आन्तरिक लोकतन्त्र, जसलाई जनवाद भनिन्छ, त्यसको अहिलेको अवस्था कस्तो छ भन्नेमा केन्द्रित छ। ल आउनुहोस्, यसको गहिराईमा पसौँ। आज हामी के के कुरा गर्छौँ त? पहिले यो जनवाद भन्ने शब्दको अर्थ के हो त्यो बुझ्छौँ। त्यसपछि एमाले विगतमा यसलाई कसरी अभ्यास गर्थ्यो भनेर हेर्छौँ र त्यसलाई अहिलेको अर्थात् ओली युगको अभ्याससँग तुलना गर्छौँ। र अन्त्यमा यो लेखले भविष्यको लागि के प्रश्नहरू उठाएको छ त्यसमा पनि विचार गर्नेछौँ। ल सुरु गरौँ पहिलो खण्डबाट। यो पुरै विश्लेषणको केन्द्रमा एउटै शब्द छ, जनवाद। कम्युनिस्ट राजनीतिमा यो शब्द निकै सुनिन्छ, तर साँच्चै यसको अर्थ के हो? यसको जरा कहाँ छ? आउनुहोस् अलि खोतलौँ। अब प्रश्न उठ्न सक्छ, लोकतन्त्र नभनेर जनवाद नै किन त? कारण के हो भने यो कम्युनिस्ट साहित्यमा चल्दै आएको शब्द हो। अनि सबैभन्दा महत्त्वपूर्ण कुरा, एमालेको आफ्नै आधिकारिक विचारधारा नै जनताको बहुदलीय जनवाद हो। त्यसैले पार्टीलाई उसकै वैचारिक धरातलमा राखेर कुरा गर्न यो शब्द प्रयोग गरिएको हो। लेखकको तर्क अनुसार यो जनवाद वा लोकतन्त्र भन्ने कुरा कतै आकाशबाट झरेको वा कसैले सित्तैमा दिएको उपहार होइन। यसको जरा युरोपका दुई ठूला ऐतिहासिक घटनामा छ। पहिलो पुनर्जागरण, जसले भन्यो कि कोही पनि जन्मले ठूलो वा सानो हुँदैन, सबै समान हुन्। र दोस्रो औद्योगिक क्रान्ति, जसले नयाँ वर्गहरू जन्मायो र नयाँ किसिमको राजनीतिक सङ्घर्ष सुरु गरायो।
अब यो त भयो युरोपको कुरा, तर नेपालमा चाहिँ के भयो त? लेखकले यसलाई नेपालको सन्दर्भमा जोड्नु भएको छ। उहाँको भनाइअनुसार नेपालमा स्वतन्त्रताको यो भोक पहिले राजतन्त्र विरुद्धको लडाईँबाट हुर्कियो, तर अहिले यो नयाँ पुस्तामा सरेको छ, जो पुराना पारिवारिक सामाजिक बन्धनहरू तोडेर आफ्नो पहिचान खोजिरहेका छन्। यही स्वतन्त्रताको चाहना नै जनवादको जग हो भन्ने तर्क छ।
त्यसो भए स्वतन्त्रताको यो विश्वव्यापी भावनालाई एमाले आफ्नो सुरुवाती दिनहरूमा कसरी अपनायो त? ल अब पार्टीको त्यो समयमा फर्किएर हेरौँ जब आन्तरिक बहस र छलफललाई कमजोरी होइन बरु शक्तिको स्रोत मानिन्थ्यो।
यो भनाई कम्युनिस्ट पार्टीहरूको एउटा मूल मन्त्र जस्तै हो, जसलाई जनवादी केन्द्रीयता भनिन्छ। लेनिनको यो भनाइको सोझो अर्थ के हो भने कुनै निर्णय गर्नु अघि जति पनि बहस, छलफल र आलोचना गर्न पाइन्छ, तर एकपटक बहुमतले निर्णय गरिसकेपछि सबैले त्यसलाई मानेर काममा एकता देखाउनुपर्छ। तर व्यवहारमा यसलाई कसरी लागू गर्ने भन्नेमा सधैँ बहस चल्दै आएको छ। सुवेदीले लेखमा केही ठोस उदाहरणहरू पनि दिनुभएको छ। सोच्नुहोस् त, भूमिगत कालमा भएको चौथो महाधिवेशनमा विभिन्न नेताहरूका प्रस्तावहरूमाथि मतदान भएको थियो। मदन भण्डारीले त तत्कालीन महासचिवकै प्रस्तावमा फरक मत राख्नु भएको थियो। अनि 2046 सालपछि भएको पाँचौं महाधिवेशनमा त झन मदन भण्डारीको जबजले अरू दस्तावेजहरूसँग खुला प्रतिस्पर्धा नै गरेको थियो। त्यसैले त लेखकले त्यो पाँचौं महाधिवेशनलाई पार्टीको जीवनमा लोकतान्त्रिक अभ्यासको एउटा कोशे ढुङ्गा नै भन्नुभएको छ। उहाँको विश्लेषणमा त्यही खुलापन र बहसको संस्कृतिले गर्दा एमाले अरू पार्टीभन्दा बढी लोकतान्त्रिक देखियो र धेरै नयाँ मानिसहरूलाई आकर्षित पनि गर्यो।
तर लेखकको तर्क अनुसार त्यो जीवन्त बहसको समय अब रहेन। केपी शर्मा ओलीको नेतृत्वमा पार्टीको शैली र संस्कृति नै बदलियो। कसरी बदलियो त? आउनुहोस् हेरौँ।
यो परिवर्तन बुझ्नका लागि लेखकले एउटा भनाइलाई केन्द्रमा राख्नुभएको छ। 2018मा चीन भ्रमणको बेला केपी ओलीले एउटा अन्तर्वार्तामा भन्नुभएको थियो, हामी अनुशासित र नियमन गरिएको समाज बनाउन चाहन्छौँ। अब सुन्दा त यो सामान्य लाग्न सक्छ, तर सुवेदीको विश्लेषणमा यो भनाइले एउटा खास किसिमको मनोविज्ञानतर्फ सङ्केत गर्छ। यस्तो मनोविज्ञान जसलाई लोकतन्त्रको खुलापन र कहिलेकाहीँको भद्रगोल मन पर्दैन, बरु माथिबाट नियन्त्रण गरिएको अनुशासित प्रणाली बढी मनपर्छ।
ल, यो त भयो सोचको कुरा, तर व्यवहारमा चाहिँ के देखियो त? अब लेखकले दिएका ती प्रमाणहरू हेरौँ जसले पार्टीभित्र जनवादको ठाउँ साँघुरिँदै गएको देखाउँछ।
त्यसो भए यो नियन्त्रण र अनुशासनमा जोड दिने सोच पार्टीभित्रको अभ्यासमा कसरी देखियो त? यहाँ लेखकले घटनाहरूको एउटा लामो सूची नै दिनुभएको छ, जस्तै संसदीय दलको नेता चुन्न चुनाव नै नहुनु, पार्टी कमिटीहरू नेताको निर्णयलाई सदर गर्ने रबर स्ट्याम्प जस्ता बन्नु, अनि महाधिवेशनहरू विचारको बहसको लागि भन्दा पनि नेताको जयजयकार गर्ने थलो जस्तो बन्नु।
यो सूचीमा कार्यकाल र उमेर हद हटाउनेदेखि लिएर अल्पमतमा पर्दा संसद र केन्द्रीय कमिटी नै भङ्ग गर्ने सम्मका घटनाहरू समावेश छन्। अर्को एउटा महत्त्वपूर्ण कुरा उठाइएको छ, त्यो हो पार्टीको मिडियाको प्रयोग। पहिले जहाँ फरक फरक विचारले ठाउँ पाउँथ्यो, अहिले लेखकको आरोप के छ भने पार्टीका मिडियाहरू केवल नेताको कुरा प्रचार गर्नमा सीमित भएका छन्। ईश्वर पोखरेल वा युवराज ग्यावली जस्ता नेताहरूले फरक मत राख्दा उनीहरूको आवाजलाई पार्टीकै मिडियाले ठाउँ दिँदैन। दोहोरो मापदण्डको एउटा सटिक उदाहरणको रूपमा विद्या भण्डारीको सदस्यताको विवादलाई देखाइएको छ। भयो के भने एकातिर पार्टी सदस्यहरूलाई यो विषयमा छलफल नगर भनेर सर्कुलर जारी गरियो, तर अर्कोतिर नेतृत्व पक्षकै मान्छेहरूले त्यही विषयमा खुलेर अभियान चलाइरहे। यसले के देखाउँछ भने नियम सबैको लागि एउटै छैन। अब यति कुरा गरिसकेपछि हामी विश्लेषणको निष्कर्षतिर जाउँ। यी सबै घटनाक्रमको असर के होला त? पार्टी र समग्र राजनीतिमा यसले कस्तो भविष्यतर्फ सङ्केत गर्छ? लेखकले केही गम्भीर चेतावनी दिनुभएको छ।
भविष्यको कुरा गर्दा लेखकले एउटा सबैभन्दा ठूलो खतरा औँल्याउनु भएको छ, नयाँ पुस्तासँगको दूरी। उहाँले कान्तिपुरको एउटा लेखलाई उद्धृत गर्दै भन्नुहुन्छ, 30 वर्षभन्दा कम उमेरका युवामा मार्क्सवाद र समाजवादप्रति आकर्षण कति छ भनेर सोद्धा उत्तर के आयो थाहा छ? 0।
यो तथ्याङ्कले के देखाउँछ त? लेखकको तर्क एकदमै स्पष्ट छ। यदि पार्टीहरूले भित्रबाटै खुला र निष्पक्ष प्रतिस्पर्धा गराएर नयाँ मान्छे, नयाँ विचारलाई ठाउँ दिँदैनन् भने उनीहरूले नयाँ पुस्तालाई तान्नै सक्दैनन्। फ्रेस ब्लड बिना कुनै पनि पार्टी जीवन्त रहन सक्दैन।
अनि अन्त्यमा लेखकले एउटा एकदमै मार्मिक नेपाली उखान प्रयोग गर्नुभएको छ, हिङ बाँधेको टालो बेचेर। यसको मतलब के हो भने कुनै बेला हिङ थियो भनेर अब त्यो खाली टालोको गन्ध सुँघाएर मात्र पार्टीको भविष्य बच्दैन। विगतको गौरव गाएर मात्रै अब चल्दैन।
र यो लेखको अन्त्यमा एउटा प्रश्न छोडिएको छ, जुन सायद सबैभन्दा महत्त्वपूर्ण छ। के पार्टीभित्रकै नयाँ पुस्ताले, जसको आफ्नै राजनीतिक भविष्य जोडिएको छ, पार्टीलाई फेरि जीवन्त र लोकतान्त्रिक बनाउनका लागि केही गर्ला त? यो प्रश्नको जवाफ त अब आउने समयले नै बताउला।